साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट प्रोफेसनल तरिकाको कभर लेटर बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो मोबाइल फोनबाट प्रोफेसनल तरिकाको कभर लेटर कसरी बनाउने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलबाट युरोपास कभर लेटर बनाउनको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोला र तपाईहरुले सर्च गर्नुहोला युरोपास कभर लेटर। तपाईहरुले युरोपास कभर लेटर सर्च गर्नुहोला। युरोपास कभर लेटर सर्च गरिसकेपछि दोस्रो नम्बरमा तपाईले युरोपासको एउटा वेबसाइट हेर्न सक्नुहुन्छ, Create your Europass cover letter European Union। यस वेबसाइटमा साथीहरू तपाईहरुले क्लिक गरिदिनु होला। दोस्रो नम्बरमा वेबसाइट हुन्छ, त्यसमा क्लिक गरिसकेपछि अलिकति तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईहरुले एक्सेप्ट अल कुकिजमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईले क्रिएट अ गुड कभर लेटरमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईले एकछिन वेटिङ गर्नुहोला। त्यसपछि तपाईहरुले एक्सेप्ट अल कुकिजमा फेरि क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईहरुले क्रिएट न्यू कभर लेटरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ल्याङ्ग्वेजमा इङ्ग्लिस नै रहन दिनुहोला। त्यसपछि यहाँ तपाईले डेट फर्म्याटमा आफ्नो इच्छा अनुसार सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईले फर्स्ट नेममा आफ्नो नागरिकतामा भएको फर्स्ट नेम र लास्ट नेम राख्नुहोला। त्यसपछि एड्रेस लाइन 1 मा तपाईले आफ्नो स्थायी बसोबास पर्मानेन्ट एड्रेस राख्नुहोला। तपाईले आफ्नो पर्मानेन्ट एड्रेस एड्रेस लाइन 1 मा राखिसकेपछि एड्रेस लाइन 2 मा तपाईले हाल अहिले कहाँ बसोबास गर्दै हुनुहुन्छ, तपाईले अहिलेको करेन्ट जुन ठेगाना हुन्छ त्यो राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो करेन्ट एड्रेस राख्नुहोला। आफ्नो करेन्ट एड्रेस राखिसकेपछि यहाँ तपाईलाई आफ्नो जिल्लाको पोस्टल कोड राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको गुगललाई ओपन गर्नुहोला। गुगललाई ओपन गरेर यहाँ सर्चमा तपाईले आफ्नो जिल्लाको नाम राख्नुहोला। आफ्नो जिल्लाको नाम राखेर साइडमा तपाईले पोस्टल कोड लेखेर गुगलमा सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि गुगलले तपाईको जिल्लाको पोस्टल कोड यहाँ सो गरिदिन्छ। तपाईले आफ्नो जिल्लाको पोस्टल कोडलाई कपी गरिहाल्नुहोला। कपी गरेर यहाँ तपाईहरुले पोस्टल कोडमा तपाईले कपी गरेकोलाई पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ सिटीमा तपाई कुन सहरमा बसोबास गर्नुहुन्छ त्यो सहरको नाम राख्नुपर्ने हुन्छ। तपाईले बसोबास गरेको सहरको नाम राखिदिनु होला। त्यसपछि यहाँ तपाईले कन्ट्रीमा तपाईहरुले नेपाल सेलेक्ट गर्नुहोला। यहाँ तपाईले सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईले नेपाल लेखिदिनु होला। नेपाल सेलेक्ट गरिसकेपछि यहाँ तपाईले फोन नम्बरमा मोबाइल राख्नुहोला। मोबाइल राखिसकेपछि तलतिर तपाईले +977 राखिदिनु होला। साथीहरू, यो हाम्रो देशको कोड नम्बर रहेको छ। यो +977 राखिसकेपछि साइडमा तपाईले प्रयोग गरिरहेको मोबाइल नम्बर राख्नुहोला र तलतिर तपाईले प्रयोग गरिरहेको कुनै एउटा इमेल आइडी राखिदिनु होला। त्यसपछि इन्स्ट्यान्ट म्यासेजिङमा तपाईले के प्रयोग गर्दै हुनुहुन्छ, वाट्सएप, म्यासेन्जर, भाइबर, तपाईले जुन एप चलाउनुहुन्छ त्यसको यहाँ कन्ट्याक्ट राख्नुपर्ने हुन्छ। जुन मैले यहाँ भाइबर सेलेक्ट गरिसकेको छु, त्यसको साइडमा तपाईले आफ्नो भाइबर एकाउन्टको मोबाइल नम्बर या तपाईले आफ्नो वाट्सएप एकाउन्टको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईले जुन कम्पनीको लागि यो कभर लेटर बनाउनुहुन्छ त्यसको विभिन्न डिटेलहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यसमा एडिटमा क्लिक गरिदिनु होला। एडिटमा क्लिक गरिसकेपछि यहाँ साथीहरू तपाईहरुलाई आफ्नो जुन कम्पनीमा तपाईले जाँदै हुनुहुन्छ त्यस कम्पनीको विभिन्न डिटेलहरू राख्नुपर्ने हुन्छन्। तपाईहरुलाई साथीहरू यदि कभर लेटर डिमान्ड गरेको छ भने त्यो कम्पनीबाट एउटा इमेल आएको होला, तपाईले चेक गर्नुहोला। त्यो इमेलमा त्यो कम्पनीको विभिन्न डिटेलहरू, त्यो कम्पनीको नाम, ठेगाना, पोस्टल कोड सबै कुरा हुन्छ, तपाईहरुले चेक गर्नुहोला।
साथीहरू, मैले जस्ट एउटा कम्पनीको यस्तै इमेल आइडी सेलेक्ट गरेर विभिन्न डिटेलहरू निकालेको छु। त्यसपछि साथीहरू, यहाँ टाइटलमा तपाईलाई स्यालुटेसन युज गर्नुपर्ने हुन्छ। तपाईले मिस्टर, मिसेस युज गर्न सक्नुहुन्छ। तपाईलाई जुन कम्पनीबाट इमेल आएको होला त्यस कम्पनीको डिटेलमा तपाईले हेर्न सक्नुहुन्छ, त्यो नाममा फिमेल रहेको छ कि मेलको नाम रहेको छ, त्यस अनुसार तपाईले स्यालुटेसन युज गर्नुहोला। मैले जस्ट मिस्टर युज गरिदिन्छु, तपाईहरूले पनि यहाँ युज गर्नुहोला। साथीहरू, यो प्रोसेस गर्दै जाँदा तपाईलाई केही समस्या आयो भने म यो भिडियोको डिस्क्रिप्सनमा एउटा इमेल छोडिदिन्छु, त्यहाँ तपाईले इमेल गर्न सक्नुहुन्छ। मैले तपाईको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। त साथीहरू, यसरी तपाईले हेर्न सक्नुहुन्छ, मैले एउटा कम्पनीको डिटेल निकालेको छु। तपाईहरूको इमेल आएको होला, तपाईलाई जुन कम्पनीले कभर लेटर डिमान्ड गरेको छ त्यो कम्पनीले इमेल पठाएको होला। त्यहाँ त्यो इमेलमा तपाईले क्लिक गर्नुहुन्छ भने त्यो कम्पनीको विभिन्न तपाईले डिटेलहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईले त्यो कम्पनीको जुन नाम हुन्छ तलतिर, त्यो नाम एउटा पर्सनको हुन्छ साथीहरू, एउटा व्यक्तिको नाम हुन्छ। त्यो तलतिरको नाम तपाईले यहाँ राखिदिनु होला। त्यो नाम राखिसकेपछि यहाँ नेम अफ अर्गनाइजेसनमा साथीहरू तपाईलाई जुन कम्पनीको नाम राख्नुपर्ने हुन्छन्, त्यहाँ तपाईले सबैभन्दा टपमा एउटा हेर्न सक्नुहुन्छ एग्रो जब डेनमार्क A/S कम्पनीको नाम रहेको छ, त्यो तपाईहरूले सेलेक्ट गर्नुहोला। मैले जस्ट यसरी कम्पनीको नाम सेलेक्ट गरिहाल्छु। यसरी सेलेक्ट गरेर म यहाँ पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरिसकेपछि तलतिर तपाईलाई एड्रेस लाइन 1 मा त्यो कम्पनीको एड्रेस राख्नुपर्ने हुन्छन्। तपाईहरूले कम्पनीको एड्रेस यहाँ राख्नुहोला। त्यसको लागि मैले त्यही कम्पनीको यहाँ डिटेलमा गएर त्यसको एड्रेसलाई म कपी गरिहाल्छु, तपाईहरूले पनि गर्नुहोला। यी नामहरू साथीहरू अङ्ग्रेजीमा भएकोले अलिक गाह्रो गाह्रो नाम भएको छ, त्यसकारण तपाईले एकदमै ध्यान दिएर नामहरूलाई कपी गर्नुहोला। त्यसपछि यहाँ तपाईले एड्रेस लाइन 1 मा तपाईले आफ्नो कम्पनीको एड्रेसलाई राखिसकेपछि जस्ट तपाईले त्यो एड्रेसलाई कपी गरेर एड्रेस लाइन 2 मा पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ तपाईलाई पोस्टल कोड राख्नुपर्ने हुन्छ। त्यसको लागि म त्यहीँ गइहाल्छु साथीहरू। त्यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ कम्पनीको डिटेलमा कम्पनीको पोस्टल कोड रहेको छ। त्यो पोस्टल कोडलाई तपाईले कपी गर्नुहोला। यसरी तपाईले त्यो पोस्टल कोडलाई कपी गर्नुहोला। पोस्टल कोडलाई कपी गरेर यहाँ तपाईले पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईको जुन कम्पनी रहेको छ त्यो कुन सिटीमा रहेको छ त्यो सिटीको नाम तपाईहरूलाई यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ सिटीको नाम त हुँदैन, तर पोस्टल कोडमा साइडमा रहेको यो नाम साथीहरू यही सिटीको नाम हो। त साथीहरू तपाईले यही नामलाई तपाईले त्यहाँ राख्नुपर्ने हुन्छ। तपाईले त्यही नामलाई यहाँ साइडमा सिटीमा राखिदिनु होला। मैले जस्ट यहाँ त्यही नामलाई राखिदिन्छु। यसरी त्यही नामलाई राखिसकेपछि यहाँ तपाईलाई कन्ट्रीमा साथीहरू तपाईले कुन देशको लागि तपाईले कभर लेटर बनाउँदै हुनुहुन्छ, तपाईले कुन कम्पनी भएको देशको लागि कभर लेटर बनाउँदै हुनुहुन्छ त्यो देश यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छन्। मैले जस्ट यहाँ डेनमार्क सेलेक्ट गर्छु साथीहरू। यहाँ तपाईले सेलेक्ट गर्नुहोला। यहाँ तपाईले विभिन्न देश हेर्न सक्नुहुन्छ, विभिन्न कन्ट्रीहरू तपाईले मजाले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यो सेलेक्ट गरिसकेपछि तलतिर तपाईलाई सिटी, डेट, सब्जेक्ट तीन कुरा यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईले सिटीमा फेरि त्यहाँ त्यो कम्पनीको जुन एड्रेस हुन्छ, सिटी सहर जुन सहरमा त्यो कम्पनी हुन्छ त्यस सिटीको नाम यहाँ राख्नुपर्ने हुन्छ। तपाईहरूले यहाँ फेरि त्यही सहरको नाम यहाँ राखिदिनु होला। मैले जस्ट यहाँ राखिदिन्छु। साथीहरू, यो सम्पूर्ण कुराहरू गर्दा एकदमै ध्यान दिएर गर्नुहोला, नत्र मिस्टेक हुन सक्छ तपाईँको। त्यसपछि यहाँ तपाईँले आजको मिति राख्नुहोला डेटमा। जस्ट म आजको मिति राखिदिन्छु। त्यसपछि तपाईँले यहाँ महिना सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईँले साल इयर सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ सब्जेक्टमा तपाईँले विभिन्न के को लागि तपाईँले त्यहाँ कम्पनीमा जब गर्न जाँदै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ फ्रिल्यान्सर सेलेक्ट गरेको छु। तपाईँले video creator, content creator, graphic designer या विभिन्न कुराहरू तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो अनुसार तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि ओपनिङ स्यालुटेसनमा तपाईँले डियर मिस्टर सेलेक्ट गर्नुहोला। त्यसपछि लास्ट नेममा साथीहरू त्यही कम्पनीको डिटेलबाट तपाईँले त्यो व्यक्तिको जुन पर्सनको नाम रहेको हुन्छ त्यो कम्पनीको नामको तलतिर हुन्छ, त्यसमा त्यो कपी गरिहाल्नुहोला। त्यो कपी गरेर त्यहाँ पेस्ट गरिदिनु होला। यसरी मैले पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरिसकेपछि यहाँ आउँछ मेन बडी। साथीहरू, यहाँ तपाईँहरूलाई विभिन्न कुराहरू लेख्नुपर्ने हुन्छन्। तपाईँको जबको अनुभव, तपाईँले स्किलफुल हुनुहुन्छ, तपाईँसँग के के स्किलहरू छ, तपाईँले कहाँ कहाँ काम गर्नुभयो, तपाईँले कुन कुन कम्पनीमा काम गर्नुभयो, यो सबै कुरा आफ्नो बारेमा तपाईँलाई मेन बडीमा लेख्नुपर्ने हुन्छ। मैले तपाईँहरूको सजिलोको लागि एउटा तरिका सिकाइदिन्छु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको गुगललाई ओपन गर्नुहोला र यहाँ सर्च गर्नुहोला टेक प्रसार। टेक प्रसार सेलेक्ट गरिसकेपछि यो वेबसाइटमा क्लिक गर्नुहोला। यो वेबसाइटमा क्लिक गरेर यहाँ तपाईँले सर्चमा क्लिक गर्नुहोला। सर्चको आइकनमा क्लिक गरेर तपाईँहरूले यहाँ सर्च गर्नुहोला। यहाँ तपाईँले युके सिजनल भिसा सर्च गर्नुहोला। युके सिजनल भिसा तपाईँले सर्च गरिसकेपछि साथीहरू तपाईँले एउटा आर्टिकल हेर्न सक्नुहुन्छ। त्यो आर्टिकलमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि तपाईँहरूले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गरिसकेपछि तपाईँले एउटा सम्पूर्ण कुराहरू लेखिएको तपाईँहरूले एउटा आर्टिकल हेर्न सक्नुहुन्छ बक्सभित्र। त्यो आर्टिकललाई तपाईँले कपी गरिहाल्नुहोला। साथीहरू, मैले जस्ट यहाँ कपी गरिहाल्छु। यहाँ तपाईँले डेट र यहाँ विभिन्न आफ्नो पर्सनल जुन नामहरू रहेको छ त्यसलाई कपी नगर्नुहोला र जुन लेखिएको रहेको छ त्यसलाई तपाईँले कपी गरिहाल्नुहोला। सिन्सियरलीको तलतिरको सबै कुराहरू छोडिदिनु होला, कपी नगर्नुहोला। त्यसपछि यहाँ तपाईँहरूले त्यही कुराहरूलाई पेस्ट गरिदिनु होला। साथीहरू, मैले जस्ट यहाँ पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरिसकेपछि यहाँ तपाईँहरूलाई विभिन्न कुराहरू त्यसमा भर्नुपर्ने हुन्छन्। जस्तै यहाँ कम्पनीको नाममा तपाईँलाई जुन कम्पनीले इमेल पठाएको छ त्यो कम्पनीको नाम यहाँ राख्नुपर्ने हुन्छ। मैले जस्ट त्यसको लागि त्यहाँ जान्छु कम्पनीको डिटेल सेक्सनमा। साथीहरू, मैले त्यसको लागि कम्पनीको डिटेल सेक्सनमा जान्छु र यहाँबाट कम्पनीको नामलाई म कपी गरिहाल्छु। यस कम्पनीको नामलाई मैले कपी गरेर त्यहाँ पेस्ट गरिदिन्छु। तपाईँहरूले पनि यसरी नै गर्नुहोला। यसरी कम्पनी नाममा तपाईँले त्यहाँ पेस्ट गरिदिनु होला। यहाँ माथितिर कम्पनी नाम छ त्यहाँ तपाईँले राख्नुहोला कम्पनीको नाम। त्यसपछि यहाँ तलतिर दोस्रो नम्बरमा कम्पनीको एड्रेस राख्नुपर्ने हुन्छ। साथीहरू, यहाँ तपाईँले त्यसको लागि पनि कम्पनीको डिटेल सेक्सनमा जानुहोला। यो सम्पूर्ण कुराहरू साथीहरू मैले अलरेडी इमेलबाट कम्पनीको डिटेलहरू निकालेको छु। तपाईँहरूको इमेल आएको होला, जुन कम्पनीले तपाईँको कभर लेटर डिमान्ड गरेको छ त्यसमा तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। त्यसपछि मैले त्यस कम्पनीको एड्रेसलाई कपी गरिहाल्छु। यसरी कपी गरिसकेपछि साथीहरू तपाईँहरूले त्यहाँ गइहाल्नुहोला र त्यहाँ कम्पनी एड्रेसमा यहाँ त्यो कम्पनीको एड्रेस राख्नुपर्ने हुन्छ। मैले जस्ट यहाँ एड्रेस राखिदिन्छु। यसरी कम्पनीको साथीहरू एड्रेस राखिसकेपछि तलतिर कम्पनीको वेबसाइटको लिङ्क राख्नुपर्ने हुन्छ साथीहरू, त्यसको लागि तपाईहरुले राख्नुहोला। मैले त्यहाँ कम्पनीको फेरि डिटेल सेक्सनमा गइहाल्छु र त्यहाँबाट लिङ्क म कपी गरिहाल्छु। त्यसको लागि म कम्पनीको डिटेल सेक्सनमा जान्छु र यहाँ सेयरमा मैले क्लिक गर्छु र यहाँबाट सेयरमा मैले क्लिक गरेर यहाँबाट कपी लिङ्कमा म लिङ्क कपी गरिहाल्छु। यसरी लिङ्क कपी गरिसकेपछि यहाँ म त्यहाँ गइहाल्छु र त्यसपछि मैले कम्पनीको वेबसाइटलाई यहाँ पेस्ट गरिदिन्छु। यसरी कम्पनीको वेबसाइटलाई पेस्ट गरिसकेपछि साथीहरू, यो सम्पूर्ण कुराहरू तपाईले फेरि एकपल्ट चेक गर्नुहोला र तलतिर तपाईले सिन्सियरलीमा आफ्नो नाम, आफ्नो ठेगाना र हुनसक्छ भने साथीहरू तपाईले तलतिर आफ्नो पोस्टल कोड सम्पूर्ण कुराहरू तपाईहरूले यहाँ लेख्नुहोला। सिन्सियरलीमा मैले जस्ट यहाँ लेखिदिन्छु। यहाँ तपाईहरूले यसै अनुसार आफ्नो नाम र आफ्नो पोस्टल कोड, आफ्नो ठेगाना राख्नुहोला। सबै कुरा राखिसकेपछि साथीहरू तपाईले एकपल्ट चेक गरिहाल्नुहोला तपाईहरूको जुन लेखिएको छ। यहाँ तपाईले जुन कपी गरेर पेस्ट गर्नुभएको छ वेबसाइटबाट मेन बडीमा, त्यसलाई तपाईले मोडिफाइड पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लोजिङमा साथीहरू तपाईले स्यालुटेसनमा your sincerely select गर्नुहोला। योर नेममा तपाईले आफ्नो नाम यहाँ राखिदिनु होला। यहाँ म जस्ट आफ्नो नाम राखिदिन्छु। सम्पूर्ण आफ्नो नाम, स्यालुटेसन सम्पूर्ण कुरा राखिसकेपछि यहाँ तपाईले जस्ट नेक्स्टमा क्लिक गरिदिनु होला। यहाँ तपाईले सिग्नेचर पनि अपलोड गर्न सक्नुहुन्छ या तपाईले स्किप गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो लामो भएकोले म अहिलेको लागि सिग्नेचरलाई स्किप गरिदिन्छु, केही फरक पर्दैन। तपाईले अपलोड पनि गर्न सक्नुहुन्छ या तपाईले स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ मैले राखेको विभिन्न इन्फर्मेसनहरू, कम्पनीको इन्फर्मेसनहरूको कभर लेटर बनेर तयार भइसकेको छ। त्यसपछि तपाईले मजाले हेर्न सक्नुहुन्छ कभर लेटरको विभिन्न जानकारीहरू छ, तपाईले राखिएको जानकारीहरू यसरी नै कभर लेटर बनेर आउँछ साथीहरू। त्यसपछि यहाँ तपाईहरूलाई कभर लेटर नाममा तपाईले कभर लेटरको जुन नाम हुन्छ त्यो राख्नुपर्ने हुन्छ। तपाईले साथीहरू यहाँ आफ्नो कभर लेटरको नाम जुन तपाईले देशको लागि, जुन कम्पनीको लागि कभर लेटर बनाउनु भएको छ त्यही कभर लेटर रिलेटेड साथीहरू नाम राख्नुहोला। मैले जस्ट यहाँ नाम राखिदिन्छु कभर लेटर फर युरोप, यसरी म नाम राखिदिन्छु, तपाईहरूले पनि राख्नुहोला। यसरी राखिसकेपछि साथीहरू तपाईहरूले जस्ट यहाँ डाउनलोडमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ your cover letter has been successfully download. त्यसपछि तपाईहरूले फाइल बाई गुगलमा सजिलै तपाईले आफ्नो कभर लेटरलाई हेर्न सक्नुहुन्छ र त्यसलाई तपाईले जुन कम्पनीले तपाईलाई कभर लेटर डिमान्ड गरेको छ उसलाई तपाईले पठाउन सक्नुहुन्छ इजिली तरिकाबाट। त साथीहरू तपाईहरूले यसरी आफ्नो मोबाइल फोनबाट कभर लेटर बनाउन सक्नुहुन्छ।
त साथीहरू, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै आफ्नो मोबाइलबाट तपाईले कभर लेटर बनाउनु भएको होला। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।